महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी धरान उपमहानगरपालिकाको कार्यालयमा यति बेला आइपुगेका छौँ र यो धरान उपमहानगरपालिकाको कार्यालयमा चाहिँ आज यो जुन सडकबाट तार व्यवस्थाको जुन अभियान चलिरहेको छ, पक्कै पनि धरानमा पछिल्लो समय जुन एउटा तार व्यवस्थापन गर्नका लागि सक्रिय रूपमा लागिपरेर यो तार व्यवस्थापनलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर यसरी व्यवस्थित गर्नका लागि के हदसम्म
उताबाट फेरिने भए हुन्छ होला कि।
गयो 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 जाँदैछ। महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। र यति बेला भने हामी धरान उपमहानगरपालिकाको कार्यालयमा यति बेला आइपुगेका छौँ र यो धरान उपमहानगरपालिकाको कार्यालयमा चाहिँ आज यो जुन सडकबाट तार व्यवस्थापन गर्ने जुन अभियान भएको छ, जुन जथाभावी तारहरू चाहिँ झुन्डाइएको अवस्थामा यो जुन थिए उनीहरूलाई चाहिँ काटेर चाहिँ धरान नगरलाई चाहिँ सुन्दर गर्नका लागि यति बेला तार काट्ने अभियान जुन धरान उपमहानगरपालिकाले सञ्चालन गरेको थियो, जसमा चाहिँ विभिन्न केबलका लाइन, इन्टरनेटका लाइन, त्यसै गरी विद्युतका लाइनहरू चाहिँ काटिएका छन् र त्यो काटिएको तारहरू चाहिँ यति बेला धरान उपमहानगरपालिका भित्र लिएर यहाँ राखिएको थियो र त्यो तारलाई चाहिँ यति बेला व्यवस्थापन गर्नका लागि यति बेला डोजर चलिरहेको छ। धरान उपमहानगरपालिकाभित्र यसरी यो डोजर चलिरहेको छ। पक्कै पनि यो धरान उपमहानगरपालिकालाई चाहिँ सौन्दर्यीकरण गर्नका लागि यति बेला यो तारहरू व्यवस्थापन गर्ने विभिन्न ठाउँहरूको जुन अभियान चलिरहेको छ। पक्कै पनि धरानमा पछिल्लो समय जुन एउटा तार व्यवस्थापन गर्नका लागि सक्रिय रूपमा लागि परेको यो कार्य छ, जुन एउटा महत्त्वपूर्ण कार्य छ, किनकि धरान उपमहानगरपालिका भनेको क्लिन सिटीको रूपमा अगाडि बढाउनका लागि यस धरान उपमहानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परिरहनु भएको छ। उहाँहरू निरन्तर रूपमा यस धरान उपमहानगरपालिकालाई क्लिन सिटी बनाउनका लागि उहाँहरू विभिन्न अभियानहरू चलाइरहनु भएको छ। मेयर साहबले सरसफाइ अभियान चलाइरहनु भएको छ। त्यसै गरी अन्य पदाधिकारीहरू, अन्य जनप्रतिनिधिहरूले विभिन्न सरसफाइ अभियानदेखि लिएर तार काट्ने अभियानहरूदेखि लिएर सम्पूर्ण अभियानहरू चाहिँ यति बेला निरन्तर रूपमा चलाइरहनु भएको छ। र पक्कै पनि धरान उपमहानगरपालिकालाई चाहिँ एउटा सौन्दर्यीकरण गर्नका लागि धरान उपमहानगरपालिकामा यस्तो जथाभावी तारहरू चाहिँ नहुनका लागि यसलाई व्यवस्थापन गर्नका लागि सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण जनप्रतिनिधिहरूले सक्रिय रूपमा भूमिका खेलेर यो तार व्यवस्थापनलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर यसरी व्यवस्थित गर्नका लागि के हदसम्म भए पनि सफल हुनुभएको छ। र पक्कै पनि यसलाई यहाँ लिएर थुपारिएको छ। जुन एउटा फोहोर छ, फोहोरको डङ्गुर चाहिँ यति बेला धरान उपमहानगरपालिकाको कार्यालय अगाडि थुपारिएको छ र यसलाई यहाँ यस ठाउँमा थुपारिरहँदाखेरि यसको एक ठाउँबाट निक्लिएको फोहोरलाई चाहिँ अर्को ठाउँमा लगेर फेरि फोहोर बनाउने जुन अवस्था भएको थियो, यो अवस्थालाई चाहिँ यहाँबाट लैजानका लागि यति बेला यो तार व्यवस्थापन गर्नका लागि चाहिँ यति बेला डोजर चलिरहेको छ। दर्शक महानुभावहरू, यतापट्टि देखिरहेछौँ यो धरान उपमहानगरपालिकाको कार्यालय हो। यहाँ डोजरहरू, त्यसै गरी टिफरहरू, त्यसै गरी रोलर, जुन चाहिँ मेयर हर्क साम्पाङज्यू निर्वाचित भइसकेपछि धरान उपमहानगरपालिका आफैमा आत्मनिर्भर बन्नुपर्छ, आफ्नै केही स्रोत साधन हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ यति बेला उहाँले यो टिफर किन्नुभएको छ, त्यसै गरी डोजर किन्नुभएको छ, त्यसै गरी रोलर र अन्य इक्विपमेन्टहरू यहाँ धरान उपमहानगरपालिकाले आफ्नै किनिसकेको छ। र पक्कै पनि यो जति पनि धरान उपमहानगरपालिकामा बन्दै गरेका संरचनाहरू छन्, यहाँ चाहिँ यहीँका जुन प्रविधिहरू छन्, डोजर, टिफर, रोलर लगायतका सामग्रीहरू चाहिँ प्रयोग गरेर यहाँका विकास निर्माणको कामहरू भइरहेका छन्। यहाँ देखिरहनु भएको छ, यहाँ कर्मचारीहरू पनि लागिरहनु भएको छ यो तार व्यवस्थापनको लागि भनेर।
यो तारहरू चाहिँ निकै लामो समयदेखि यहाँ रहिरहेको थियो। निकै लामो समयदेखि यो तारहरू व्यवस्थापन हुन सकेको थिएन। यस क्षेत्रमा यो तारहरू व्यवस्थापन नभइरहँदाखेरि यो धरान उपमहानगरपालिकाको कार्यालय अगाडि एकदमै फोहोर देखिएको थियो र आज केही हदसम्म भए पनि यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ यहाँ लागि परिरहनु भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। पक्कै पनि यस्ता विषयहरू उठान गर्नुपर्छ, किनकि धरान उपमहानगरपालिकालाई एउटा क्लिन सिटी बनाउनका लागि चाहिँ निरन्तर रूपमा लागि परिरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको अथक प्रयास र मेहनत हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा निरन्तर रूपमा देखाइरहेका छौँ। र आज विशेष गरी धरान उपमहानगरपालिकाभित्र रहेको यो कार्यालयभित्रै रहेको फोहोरको डङ्गुर कसैले देखिरहेको थिएन, तर आज पक्कै पनि यो निकै लामो समयदेखि व्यवस्थापन हुन गइरहेको छ। यहाँ चाहिँ यो तारहरू काटेर व्यवस्थापन गर्ने काम भइरहेको छ।
होइन, सकिन लाने हो।
दुईपट्टि दुईटा जेसी अब ठ्याक्कै
यो काटेर आउनु हुन्छ। सोध्नेलाई थाहा हुन्छ नि, त्यही भएर तपाईँले सोध्नु सोधेँ कि आउनु कल्पना यो मैले आएको के सल्लाह त्यसो हुँदाखेरि होइन, यसो नि त, यहाँ अफिसमा आएको छैन नि, नगरपालिका आएको छ, अफिस देखेपछि आउँछ कार्यकर्ता थाहा हुन्छ। कता के रासन के लाउनु होइन, इन्जिनियर कता कता।
अब यताबाट अर्को जेसीबी चट्ट तान्दै जान्छ। घरबाट झुकिँदैन क्या यो।
अझै ठेलेर रुखमा अडेस लाएर चाहिँ हुन्छ होइन, रुखै ढल्ने हो कि फेरि।
यस्तोवाला होइन कि च्यात्ने है, अन्त च्यातो होला कि त्यो गरेन भने के
यति बेला चाहिँ यो तारहरूलाई चाहिँ टिफरमा लाउने सक्दो प्रयास भइरहेको छ। तर यहाँ देखिरहनु भएको छ त्यो तारको लट्ठा एकदमै धेरै हुन्छ। यसको यसरी यहाँ हाल्नलाई चाहिँ एकदमै कठिन परिरहेको अवस्था छ र यहाँ धरान उपमहानगरपालिकाको डोजर र टिफर एकै ठाउँमा छ।
आइपुग्छ भएको।
यो तारको लट्ठा हाल्नलाई चाहिँ एकदमै कठिन परिरहेको अवस्था छ।